बोका भइ मै हो, बोका मै छैन नि, चार खुट्टे छैन, दुई खुट्टे मात्र। कहिलेकाहीँ काम गरेर मान्छेलाई स्ट्रेस हुन्छ क्या, हँसाइदिनुपर्छ। अरे यो छोरा भएको हो भन्ने होला, हेरे कि नै त्यो तिनीहरूले लास्ट हँसाउँछ नि।
हेरेको छु मैले।
ल्यापटप त ल्यापटप यसले खाइदिन्छ भन्छ, कसरी खायो यसले? पोलेर खायो? कहाँ खानु पोलेर? अब कसले तिर्छ? कहाँ यो कालेको बाउ पनि के अरे ल्यापटप पनि कहीँ पोलेर खान्छ, उसिनेर पो खायो कि भन्छ। अनि अब कसले तिर्छ?
अनि अझ अब एन्सर दियो, त्यही भएर कम्प्युटर आयो। अबदेखि गएर बोल्ने होइन त भन्छ नि। एन्सर दियो।
धेरै नबोल, तैँले बोलेर
60,000 रुपियाँ दिनु पऱ्यो।
60,000 खायो एकचोटि बोलेर, नबोल भन्छ। तिनीहरूको एक्टिङ राम्रो लाग्यो, त्यो केटी चाहिँ गाउँको एक्टिङ चाहिँ राम्रो गरेको तिनीहरूले। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ धेरै लाइन छ है। यहाँबाट हेर्नु, हामी यहाँ माथि छौँ होइन, केबल कार जाने ठाउँ त्यहाँ छ अझै। हेर्न सक्नुहुन्छ लाइन कति धेरै छ हजुरहरूको। आमामामा। फाइनल्ली गाइज यत्रो लाइन कटेर आयो अहिले गाइज। ल हामी गयौँ है गाइज, बाई, सी you. ढोका लाग्छ अब। ल खिच अब तिम्रो।
हेलो भन्दैन।
फोटो हामीले फोटो नै खिचेन यो भाइले।
हाम्रो यत्रो फोन दिएपछि यसले पैसा लिन्छ, त्यो खिचेर उसलाई के काम? यहाँ तिन तिनवटा क्यामेरा हुँदा उसको त्यो सानो क्यामेरा भएर होला है।
यहाँ भट्टा
खस है, भ्ल्याक्क खस अब झडाक्क। हामी ठ्याक्क उल्टो परेछ क्या है। फाइनल्ली हामी गयौँ ल गाइज।
3 घन्टाको पर्खाइमा
3 घन्टा है।
अँ।
खुट्टा है।
कहाँ हुनु, हामी 8 बजे आएको होइन यहाँ, 12 बजी कालो खाले है।
9, 10, 11, 12।
आएको छ राम्रो।
एचडीमा त राम्रो आइहाल्छ, नार हुन्छ। हो एन्सेल स्यान्सेल अहिले चाहिँ जस्मिन पेन्टले गर्दा रहेछ।
जसले गर्दा
एन्सेल त कुहिरहेछ सिटी, नत्र त कहाँ त तार झरी लत्रिहाल्छ नि।
आमा आउनुभयो त होइन।
हाई लाइफ रहेछ, हाई लाइफ।
हाम्रो गाउँतिर जाने यस्तो हुनुपर्ने क्या, काठमाडौँ चढ्थ्यो फुत्त गाउँमा पुग्यो, गाउँ गाउँ जाने।
कहाँ काठमाडौँबाटै?
अँ।
कहाँ पैसा कति महँगो हुन्छ,
एक्सपेक्टमा।
सर
झडक झडक गर्छ।
टाढै रहेछ नि टाढो त।
आधी आधी भएको छैन।
फुलपाती भाकेर
बल्ल बल्ल हाइट, बल्ल हाइट।
अब त्यो मेन हो, त्यो पछि अझै माथि। अब यो त मेन होइन अङ्कल, यहाँ हेर्नु कति खाली देखिन्छ।
अँ। अँ।
यो पछि अर्को गाउँ आउँछ। अब
प्यारासुट भयो भने चाहिँ दामी हुन्थ्यो।
प्यारासुट त त्यस्तै हो, हामीलाई खोल्न आउनु पऱ्यो नि।
टुरिज्मवाला, टुरिज्म
यसरी झिकेर प्लात्त खसेर के भने
सके जस्तै हुनुपर्छ नि त्यो छिर्दा।
तल गुड्ने हो।
भकाल्छ कि त्यसले
हिँड्न त एक दिनमा सकिन्छ जस्तो लागेन मलाई त।
सक्छ नि। ऊ त्यो गुफा हो कि के हो न, बोका आफ्नो चिनी लाने रहेछ। अँ तपाईँलाई भाइरल ऱ्यापर बोय र ऱ्यापर गर्ल दुइटै देखाउँछु। ऱ्याप हान्छ।
अरूलाई बिर्से पनि म मगर भाइलाई चाहिँ नबिर्सु। मेरो क्युटी बहिनी त्यही मुस्कानले मुसुक्क हाँसेर टुसुक्क बसेर
धेरै
हेर दम दम।
पोलोटीको चामलको भातमा मासुको चुनाले खाना पर्छ त नपर्छ। मगर भाइको डल्मा बासमा चामलको खाँदा रान्डे बनाएको सुनाएको सेकुल बनाएको चाटे मुनि सेकाउने गुन्द्रुकको अचार ज्वाइँलाई यस्तो छ्वाइयो छ्वाइयो ज्वाइयो नि त्यही मुस्कानले मुसुक्क हाँसेर टुसुक्क।
एउटा पानी चाहिँ म लिन्छु ल ब्रो।
अहिले खाना खान आउनु न, पूजा सामान लैजाउँ न अरू।
खाना त अहिले आउँछ होइन पूजा। ऱ्यापर दिदी त्यहाँ छ होइन, हाम्रो मान्छे चाहिँ कहाँ गयो? ए भाग भाग केटा हो भाग। अनि त्यसले त बबल ऱ्याप हान्यो, पुरै हान्यो मेरो लागि त। खाना
पछि आउनु त गोरे भाइको मजा खाना तक्काली। पसपछि खाना लोकल कुखुरा मासु, कोदो मकै फाप्रा, ढिँडो, गुन्द्रुक अचार, मुलाको अचार, गोलमरिच, सिलौटो पिसाड, टिमुर मिसाएको घिउ खानलाई घिउ पनि सर झैँ झैँ पूजा पछि आउनुहोस् है।
सबैजना फेमस यहाँको। ओके दाइ ओके। यहाँ चाहिँ मिठो पाउँछ, यहाँ चाहिँ मिठो हुन्छ खाना। अनि म आउँछु, मलाई थाहा छ यहाँ। हस् हस् हस्।
तेस्रो कार्यालय
काले दाइ, गोरे दाइ,
काले भने म यो पूजापछि फर्केर आउँदा दोस्रो गाडी यता काले दाइकोमा आउनुहोस्, मिठो खानाको साथमा लोकल घिउ छ।
काले दाइ तपाईँको।
यहाँ छ, यहाँ पानी यही कालेले।
हेलो गाइज, अब मैले कसलाई भेटेँ भने होइन सरप्राइज, मेरो मामा सोजन बस्नेतलाई अब माइजूलाई सरप्राइज दिन्छु नि। के हो यस्तो पर?
अच्छा, कसलाई आउने?
नमस्ते
त्यही हो। अघिदेखि कति बेला कति बेला भन्नुभयो, किन भनेको?
नमस्ते। तपाईँहरू दुईजना कतिजना आउनुभयो?
सातजना।
ओइ क्रिजम सातजना? अनि यसो हेर्छु त होइन, आँखा देखिहाल्यो ल, आँखा नसिल्यो मान्छे को भनेको त मामा रहेछ।
पुलिससँग गफ गरेर आएर फेरि। त्यसलाई म क्रिजम छ, क्रिजम क्रिजम यता। एकदम दुःख पाइयो। हामीले चाहिँ टक्क मामा माइजूलाई भेट्यौँ। ल तेरो भिडियो नै हालिदिन्छ अब युट्युबमा। हेरे how are bro? खै लाइन यहीँ हो, लाइनै सर हेर्न। यति भिड छ देश। हजुरहरूको इच्छा नि पुरा होस् होइन, आँटेको काम पुरा होस्। मनोकामनाको मैले यहाँबाट भिडियो देखाइदिएछु। हजुरहरूको काम सफल होस् र राम्रो होस्, जे मनोकामनामा कुल रहेछ भित्र है, बसेर मजाले ढोका पल्ट भन्दो रहेछ। अहिले त झनै सजिलो छ।
आज भिड भएर मात्रै हो कि।
हेलो गाइस, खाना नि खाइयो है, अब चाहिँ लागिन्छ तल। के
मेरो बडी स्पेसल खाना भनेको आफै गुर्सी त्यतिकै मुसुका हालेर बसेर लोकल कुखुराको मासु
तिमीलाई लान्छु ल, अब म पुलिस थाना लान्छु। यस्तो रुने हो, बाटोमा रुने हो, अब यसलाई म लान्छु अब। चुप लाग ल, रुने हो नि त्यसरी।
अज्ञानी बच्चा ए भगवान्, बिहान 6 बजीदेखि त कहाँ आइरहेको।
तिमी रुयो भने पुलिस लग्यो, जेल लग्यो, त्यस्तो रुन्छ? आमालाई दुःख दिने हो? त्यस्तो रुनुहुन्छ? ल कपाल छ मुखमा हेर्नु निला।
बिहानबाट।
मनोकामनाको चाहिँ हजुरको निर्माता र ओनर चाहिँ लक्ष्मण श्रेष्ठ, लक्ष्मण बाबु श्रेष्ठ रहेछन्। उहाँ चाहिँ हालसालै 2014मा डेड हुनुभएको रहेछ। यो बनाउन चाहिँ हजुरहरूको राजा वीरेन्द्रले नि हेल्प गर्नुभएको रहेछ उहाँलाई। मैले यसो बुझ्नमा आएको चाहिँ उहाँ यहाँकै यहीँको नर्मल पिपुलहरूसँग सोद्धाखेरि चाहिँ यहीँको लोकल पिपुल भनौँ न, त्योसँग आउँदा चाहिँ उहाँ सोद्धाखेरि हुन्छ नि गोर्खा यो हाम्रो मनोकामना मन्दिरको वरिपरिको लोकल मान्छेहरूलाई चाहिँ जब अपर्च्युनिटी मिलेको रहेछ र स्यालेरी पनि राम्रो रहेछ। अब ठाउँमा यसरी नै कोही बिजनेसम्यान अथवा कोही मान्छे राम्रो मान्छेले चाहिँ ठाउँ ठाउँमा यसरी इन्डस्ट्री फ्याक्ट्री खोलिदियो भने त त्यहीँको लोकल मान्छेहरूलाई जागिर मिल्छ र विदेश जानु पर्दैन, खाडी मुलुकहरू जानु पर्दैन। त्यही भएर म के भन्न चाहन्छु भने हजुरहरूको जस्तै कि पोखरामा होस् या गोर्खामा, अब फर इक्जाम्पल यहीँको मान्छेले अहिले यो म मनोकामना छु नि त, अब यहीँको मान्छेलाई रोजगार छ, राम्रो स्यालेरी छ भने त यहाँबाट उहाँहरू त तल जाँदैन नि त, यो हाइवेतिर जाने भएनन् होइन। उहाँलाई टेन्सन भएन नि त, यहीँ खायो नि यहीँ काम गरे पनि मिहिनेत गरे पनि सबै कुराहरू हजुरको यहाँ नै घरबाट 20, 10 ल 20,000 घरबाट मान्छे सबैलाई रोजगार दियो भने त सबैलाई सजिलो भयो नि त। एउटालाई दियो भने घर चल्यो। अब यहीँ जग्गा छ, उहाँलाई खाना रोप्न खाना बस्न भएपछि त धेरै सजिलो भयो नि। त्यसैले नै सबैले सबै आफ्नो ठाउँ, आफ्नो जिल्ला, आफ्नो हुन्छ नि रिलिजियस ठाउँमा चाहिँ यसरी नै आफ्नै मान्छे राखेर आफ्नै गाउँ लोकल मान्छे राखेर डेभलप गऱ्यो भने चाहिँ भएको मान्छेहरू चाहिँ बाहिर जाँदैनन् र दुःख पाइँदैनन्, दुःख पाउँदैनन्। त्यही हो के अरे हजुरको आत्मा शान्ति किन पाउँछ भने हजुरले यहाँको लगभग कति 10,000जना मान्छेलाई रोजगार दिनुभएको नि यहीँको लोकल मान्छेलाई, त्यो दिनु भनेको ठुलो कुरा हो नि। हाम्रो हुन्छ नि अहिले जो पोलिटिसियन हाम्रो सरकारले अहिले प्रायः सबैलाई कसैलाई रोजगार दिन सकेको छैन नि त हजुरहरूको। त्यो भएपछि चाहिँ हामी त्यो जनताहरूले दुःख पाएको छौँ। अब त्यसैले नै दुःख पाएको हुनाले अब चाहिँ सोचेर विचार गरेर भोट दिनु होला, पैसामा नबिकिकन होइन, हजार र दाल भात मासु भातमा नबिक्नु होला। अझ नै अब हजुरहरूको करियर, हजुरहरूको फ्युचर चाहिँ हजुरकै हातमा छ होइन। तपाईँले जसलाई भोट दिनुहुन्छ त्यसले नै हो तपाईँको भविष्य बिगार्ने र बनाउने होइन, उज्जवल बनाउने। हजुर नभए हजुरको पुस्तालाई शुद्ध दुःख हुने गरेर छाप पर्छ, त्यसैले सोच विचार गर्ने होला। हामीले चाहिँ यो मनोकामना आएर के बुझिन्छ भने एउटा धार्मिक क्षेत्रमा चाहिँ यसरी सबैलाई रोजगार दिनु, एउटा गाउँमा सबैलाई रोजगार दिनु भनेको राम्रो कुरा हो होइन। खुसी लाग्यो।
होप यो यस्तो यस्तो महान व्यक्ति चाहिँ यो 75 जिल्लामा अथवा ठाउँ ठाउँमा हुनु पर्यो र सबैलाई रोजगार दिनु पर्यो। मेरो चाहिँ त्यही आशा छ र होस् भन्ने मेरो चाहना पनि त्यही हो। न त हामी जस्ता, हामीभन्दा नि दुबईमा जाने, खाडीमुलुक जाने र स्टुडेन्ट भिसामा दुःख गर्न जाने मान्छेहरू यहीँ 50-60 हजार पायो भने त को जान्छ, हो किन भन्नु न। सो राम्रै हो। स्विजरल्यान्डबाट आएको। ल गाइस, म लागेँ है। ल मनोकामना, मनोकामना, ल मनोकामना लागेँ म। ल ल है गाइजु, झर्न लाग्यो ल है। हाम्रो के अरे केबुल कार खस्न लाग्यो है, तलतिर झर्न लाग्यो।
कसरी यो गर्दा यसरी हुन्छ भनेर पनि चाहना होला है।
ए त्यो एउटा श्रेष्ठले बनाएको, राजा वीरेन्द्र पालामा बनाएर रहेछ कि।
यो के यस्तो गर्दा यसरी जान्छ भन्ने हिसाबले हेर न। न यो भित्र पाइप छ, हेर न, पाइप बाहिर बाहिर
तपाईँहरूलाई थाहा थियो ल यो राजा वीरेन्द्रको पालामा राजा वीरेन्द्रको सहयोगले बनेको भन्ने थाहा थियो तपाईँलाई? मलाई आज थाहा भयो, आज थाहा भएको।
आज
अब श्रेष्ठको रहेछ भने ओनर श्रेष्ठ एकलौटी ओनर रहेछ यो ओनर। खोला खराब त्यो टन्ना भात खायो भने त्यो है।
होइन, माथिबाट तल्लो छ नि, त्यही भएर
हाई एल्टिट्युडबाट अझै छ आमामा, अभी भी लाइन है क्या रे, होइन रहन्छ।
त्यसरी।
ल फाइनली क्या, खस्यो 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 खस्यो, ल ल खस्यो। यसै यो आन्टी, यो झ्याल सानो धकाल्नु त बिस्तारै, त्यो होइन।
हामी एउटा
ठ्याक्कै 5:30, ए 7:15
बिहानबाट हिँडेको हिँडेको बराबरी भयो।
होला नि त बार्बिक्यू। ल ल अघि बिहानको बस है, जान्न म जान्न। ल धन्नै मऱ्यो त्यो, देख्नुभयो धन्नै मरेको। ड्रिङ्क एन्ड ड्राइभ है, यस्तै हुन्छ पारा। यसलाई नि चुनाव लगायो होला नि त, 1000 रुपियाँमा बिकायो होला मासु भातमा रक्सीसँग है अङ्कल। अगाडि गएर एक्सिडेन्ट भएर पल्टिरहेको।